मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपाल र चीन बीचको शैक्षिक सम्बन्धबारे पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
सन् 2026 को इटालियन डिजाइन दिवस हालै चीनको चोङकिङमा आयोजना गरिएको थियो। यस कार्यक्रममा सहरी विकासका विषयमा गहन विचार विमर्श गर्न चीन र इटाली विशेषज्ञ तथा विद्वानहरू भेला भएका थिए। सहभागीहरूले सहरी पुनरुत्थानमा चीन र इटाली बीचको सहयोगको सम्भावनाबारे खोजी गरेका छन्। सहरी पुनरुत्थानमा दुई देशबीच सहकार्य गर्नुमा उनीहरूको जोड रहेको छ। यो सम्बन्धलाई अझ प्रगाढ बनाउन आवश्यक रहेको विज्ञहरूले बताएका छन्। विशेष गरी विश्वविद्यालय र अनुशासनको क्षेत्रमा सहकार्य हुने उनीहरूको भनाइ छ। चीन प्रविधिको हिसाबले विश्वको केन्द्रमा परेको छ। चीनले प्रविधिमा निकै अगाडि बढिसकेको छ। डिजिटल प्रविधिको प्रयोग गरेर भिरमा निर्मित लिफ्टमा पनि चीनले अगाडि बढाएको छ। यतिबेला चीनले भिरमा निर्मित एक लिफ्टको विकास गरेको छ, जुन कुल उचाइ 326 मिटर छ। सञ्चालन गति प्रति सेकेन्ड 5.25 मिटर छ। जुन लिफ्टबाट भुइँबाट माथिसम्म जान 66 सेकेन्ड मात्र लाग्छ। पाइलुङ स्काई लिफ्ट चिनिया हुनान प्रान्तीय चाङच्यासेको विलियुआन नामक दृश्य स्थलमा छ, जहाँ पर्यटकहरूले त्यहाँबाट दृश्य अवलोकन गर्न रुचाउँछन्। चीनको यो आधुनिक निर्माणले विश्वलाई चकित पारेको छ। चीनको सछुवान प्रान्तको याहान सहरस्थित दुईवटा ताजा चियापत्ती व्यापार बजार औपचारिक रूपमा सुरु भएसँगै बजारभित्र मानिसहरूको भिड लाग्न थालेको छ। यो सँगै किनबेच दुवैतर्फ सक्रिय भएको दृश्य पनि देख्न सकिन्छ। यी दुई ठूला बजारहरू चीनको दक्षिण पश्चिम क्षेत्रको महत्वपूर्ण ताजा चियापत्ती व्यापार केन्द्र हो। हरेक वर्षको मार्चमा 6000 हेक्टर क्षेत्रफलको चियाबारीहरू वसन्त चियाको ठूलो मात्रामा टिप्ने समयमा प्रवेश भएका छन्। चिया कृषक र खरिदारहरू विभिन्न क्षेत्रबाट त्यहाँ पुग्ने गर्दछन् र ताजा चियापत्ती व्यापार बजार वर्षको सबैभन्दा व्यस्त मौसममा प्रवेश भएको छ। चीनको त्रिघाटी जलसाय क्षेत्रमा पर्ने हुपै प्रान्तको चक्वी काउन्टीमा केसर सुन्तलाको समय सुरु भएको छ। बारीमा किसानहरूले राम्रो मौसमको फाइदा उठाउँदै बजारमा आपूर्ति गर्ने उद्देश्यले केसर सुन्तला टिपिरहेका छन्। ड्रोनको माध्यमबाट टोकरीहरू पहाडतर्फको वितरण केन्द्रमा पठाउँछन्। चक्वे काउन्टीलाई चीनको केसर सुन्तलाको ठाउँ भनेर चिनिन्छ। केसर सुन्तला खेतीको क्षेत्रफल 25,000 हेक्टर भन्दा बढी छ। त्यहाँ कृषि क्षेत्रमा ड्रोनको प्रयोग सक्रिय रूपमा फैलाइएको छ। सन् 2025 सम्ममा कुल 7 लाख टनभन्दा बढी केसर सुन्तला ड्रोनद्वारा ढुवानी गरिएको छ, जसले करिब 20,000 हेक्टर जमिन समेटेको छ। चीनले प्रविधिको सदुपयोग गर्दै कृषिबाट भरपूर आम्दानी लिएको छ। यसरी काम गर्दा किसानहरू निकै खुसी देखिएका छन्।
चीनको हाइनान प्रान्तीय हाइखौ सहरको छ्याउ सान बस्तीमा भुइँकटर टिप्न किसानहरूलाई भ्याइ नभ्याइ छ। यति बेला स्थानीय किसानहरू भुइँकटर टिप्न खेतमै व्यस्त छन्। हाइनान प्रान्तीय हाइखौ सहरको छ्याउ सान बस्तीको भुइँकटर रोपाई आधार क्षेत्र फल टिप्ने सिजन पनि हो। यसैगरी क्वाङसी च्वाङ जातीय स्वायत्त प्रदेशको सान च्याङतोङ जातीय स्वशासित जिल्लामा वसन्त चिया टिप्ने सिजन सुरु भएको छ। चिया किसानहरू चिया टिप्न व्यस्त छन्। क्वेचौ प्रान्तीय क्वेतिङ जिल्लाको फाङच्याङ बस्तीको एक दृश्य स्थलमा तोरीका फूल फुलेका छन्। तोरीका फूलहरूमा रमाउने, फोटो खिच्न धेरै पर्यटकहरू घुम्नका लागि त्यहाँ पुग्ने गरेका छन्। चाइना मिडिया ग्रुपले आयोजना गरेको वसन्तमा चीन विश्वका लागि चीनका विकास अवसरहरू विषयक विश्वव्यापी संवाद अमेरिकाको न्युयोर्कमा आयोजना भएको छ। चाइना मिडिया ग्रुपका महानिर्देशक सन हाइसिङ, अमेरिकाका लागि चिनिया राजदूत स्याङफङ, अमेरिका चीन व्यापार परिषदका अध्यक्ष सिन स्टेन, अमेरिकी कोलम्बिया विश्वविद्यालयका प्राध्यापक जेफ्री डी साक्सले भिडियो मार्फत सम्बोधन गर्नुभएको छ। चीन र अमेरिका यी दुवै मुलुकको वाणिज्य, ज्ञान, मिडिया क्षेत्रका करिब 100 जना अतिथि उक्त संवादमा सहभागी भएका थिए। सन हाइस्युङले नयाँ युगको चीनको पर्यवेक्षण गर्ने महत्वपूर्ण झ्यालको रूपमा चीनका वार्षिक दुई अधिवेशनले विश्वको दृष्टिकोणलाई आकर्षित गरेको, चालु वर्षको अधिवेशनले 15 पञ्चवर्षीय योजनामा खाकामा मतदान मार्फत पारित गरेको चीनको उच्च गुणस्तरीय विकासको कार्यान्वयन चित्रले विश्वका लागि नयाँ मौका सूची उपलब्ध गराएको कुरा बताउनुभयो। स्याफङले चालु वर्षका दुई अधिवेशनको सबैभन्दा महत्वपूर्ण उपलब्धि 15औं पञ्चवर्षीय योजना पारित गरिएको हो र चिनिया शैली आधुनिकीकरणको नयाँ प्रक्रियाले चीनका लागि सुखमय ब्लुप्रिन्ट कोरेको मात्र नभई विश्वका लागि मौका सूची उपलब्ध गराएको कुरा बताउनुभयो। चीनका केन्द्रीय अधिकारीहरूले सार्वजनिक सेवाहरू र सामाजिक शासन सुधार गर्ने व्यापक प्रयासहरूको एक भागको रूपमा व्यावसायिक सामाजिक कार्यबलको विकासलाई सुदृढ पार्न दिशानिर्देशनको एक सेट जारी गरेका छन्। सामाजिक कार्यकर्ताहरूले सामुदायिक शासन, रोजगार सेवाहरू, युवा मामिलाहरू, तल्लो स्तरका सांस्कृतिक गतिविधिहरू, लागू पदार्थ पुनर्स्थापना, सामाजिक सहायता, वृद्ध हेरचाह, बाल कल्याण, परोपकारी कार्य, विवाह र पारिवारिक सहयोग, सामुदायिक सुधार, सार्वजनिक स्वास्थ्य र अपाङ्गता भएका व्यक्तिहरूको लागि सेवाहरू सहित विस्तृत क्षेत्रहरूमा सेवाहरू प्रदान गर्दछ। दिशानिर्देशनहरू अनुसार चीनले सामाजिक कार्य पेशेवरहरूको थप सन्तुलित संरचना र वितरण प्राप्त गर्ने र लगभग 5 वर्षभित्र उनीहरूको व्यावसायिकता र क्षमताको स्तरमा उल्लेखनीय वृद्धि गर्ने लक्ष्य राखेको छ। नैतिकता, ज्ञान, क्षमता, कार्य सम्पादन र योगदान जस्ता कारकहरूमा आधारित मूल्याङ्कनका साथ विभिन्न क्षेत्रमा सामाजिक कार्य सम्बन्धी पेसाहरूको लागि कार्य र मूल्याङ्कन दिशानिर्देशनहरूले विद्यमान सामाजिक कार्य पेशेवरहरूको व्यावसायिक क्षमता बढाउन तालिमलाई सुदृढ पार्नुका साथै उच्च शिक्षा संस्थाहरूमा सामाजिक कार्य सम्बन्धी विषयहरू र कार्यक्रमहरूको विकासमा सुधार गर्न पनि जोड दिन्छ। यो दस्तावेज चीनको कम्युनिस्ट पार्टी केन्द्रीय समितिको सामान्य कार्यालय र राज्य परिषदको सामान्य कार्यालयले संयुक्त रूपमा जारी गरेको हो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीनबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। छिङ वंशका प्रथम सम्राटको समाधिस्थल र टेराकोटा सिपाहीहरू। पश्चिमी चीनको सियान सहरमा रहेको छिङ वंशका प्रथम सम्राटको समाधिस्थल विश्वका सम्राटहरूका समाधिस्थल मध्ये सबैभन्दा ठूलो र विशेष खालको समाधिस्थल हो। त्यस समाधिस्थलमा रहेका टेराकोटा सिपाहीहरू इजिप्टको पिरामिड जत्तिकै प्रसिद्ध छन्, जसलाई विश्वका 8वटा आश्चर्य मध्ये एक मानिएको छ। छिङ वंशका प्रथम सम्राट चीनको सामन्ती समाजका प्रथम सम्राट थिए। उनी चीनलाई एकीकृत पार्ने प्रथम सम्राट पनि थिए। उनले मुलुकको सामाजिक, आर्थिक तथा सांस्कृतिक विकासका लागि विविध कदम चालेका थिए। यसका साथै उत्तरी भागका अल्पसंख्यक जातिको आक्रमणको प्रतिकार गर्नका लागि उनले लामो पर्खालको निर्माण पनि गरे। यसैले उनी चीनको इतिहासमा प्रसिद्ध राजनीतिज्ञ थिए। तर उनी निकै क्रूर थिए र उनले आफ्नो दरबार बनाउनका लागि राज्यको धेरै पैसा खर्चिएका थिए। उनले मानिसको विचारलाई दबाउनका लागि अनेकन जनहित विरोधी गतिविधि सञ्चालन गरेका थिए।
जसका कारण देशमा मानिसहरू त्रसित थिए र छिङ वंशको शासन व्यवस्था झन बलियो भएको जस्तो देखिन्थ्यो। यसबाहेक उनले आफ्नो समाधिस्थल निर्माण गर्नका लागि राज्यको ठूलो रकम लगानी गरेका थिए। त्यस समाधिस्थलको निर्माणका लागि उनले देशभरिका 7 लाख मानिसहरूलाई लगाएका थिए। ती मानिसहरूले झन्डै 40 वर्ष लगाएर सो समाधिस्थलको निर्माण गरेका थिए। त्यस समाधिस्थल चीनको पल्लो सान्सी प्रान्तको सियान सहरको कछार क्षेत्रको लिसान पहाडमा अवस्थित छ, जसको क्षेत्रफल 56 वर्ग किलोमिटर छ। त्यस समाधिस्थल दक्षिणदेखि उत्तरसम्म 350 मिटर र पूर्वदेखि पश्चिमसम्म 345 मिटर छ। त्यस समाधिको उचाइ 76 मिटर छ। चीनका पुरातात्विकविदहरूले त्यस समाधिस्थलको वरिपरि 500 भन्दा बढी चिहानहरू पत्ता लगाएका छन्। ती चिहानहरू त्यस समाधिस्थलको निर्माण गर्ने मानिसहरूको चिहान हुन्। ती पुरातात्विकविदहरूले समाधिस्थलमा टेराकोटा सिपाहीहरू पनि पत्ता लगाए। सन् 1974मा स्थानीय बासिन्दाहरूले एउटा इनार खन्न लाग्दा धेरै पुराना इट्टा र विशेष खालको माटो निस्किएको थियो। पुरातात्विकविदहरूले ती इट्टाका टुक्रा तथा माटो देख्ने बित्तिकै एउटा पत्ता लागेको अनुमान गरे। त्यसपछि त्यहाँ उत्खनन गर्दा विश्व प्रख्यात टेराकोटा सिपाही देखा परे। उत्खननपछि त्यहाँ टेराकोटा सिपाहीहरू गाडिएको स्थानमा 500 सिपाहीहरू, 18वटा सैनिक वाहन र 100 भन्दा बढी घोडा भेटिएका थिए। ती सिपाहीका मूर्तिहरू सबै मानिसको औसत उचाइ 1.8 मिटर छ। यी मूर्तिहरूमा छिङ वंशको उच्चस्तरीय कला प्रतिबिम्बित भएको छ। विश्वका विभिन्न मुलुकका जनतालाई टेराकोटा एकदमै मनपर्छ। अधिकांश विदेशी पर्यटकहरूले टाढा टाढाबाट चीन आएर यी टेराकोटा सिपाहीको अवलोकन गर्ने गरेका छन्। केही मुलुकका राष्ट्रनायकहरूले पनि चीन भ्रमणका क्रममा टेराकोटा क्षेत्रको भ्रमण गर्ने मनसाय व्यक्त गर्नुभएको थियो। अमेरिकी भूतपूर्व राष्ट्रपति डोनाल्ड रेगनले टेराकोटा सिपाहीहरू मानव जातिको इतिहासमा महान आश्चर्य भएको भन्दै उच्च मूल्याङ्कन गर्नुभएको थियो। केही वर्षदेखि यता त्यस समाधि स्थलमा 50,000 भन्दा बढी महत्वपूर्ण ऐतिहासिक वस्तु फेला पारिएको छ। सन् 1980मा चीनका पुरातात्विकविदहरूले त्यस समाधि स्थलमा फलामको घोडा गाडी पत्ता लगाएका थिए। त्यो घोडागाडीको आकार वास्तविक घोडागाडीको आधा जति छ। त्यस समाधिस्थलमा रहेका वस्तुहरू र चीनको इतिहासमा लेखिए अनुसार छिङ वंशका प्रथम राजाको समाधिस्थलले छिङ वंशको साँच्चीकै प्रतिनिधित्व गरेका छन्। छिन वंशका प्रथम राजाले आफ्नो निधनपछि पनि आफ्नो क्रूर शासन व्यवस्था जारी रहने आशा गरेका थिए। तर उनको निधनपछिका 3 वर्षमा सुरु भएको किसान विद्रोहले छिन वंशको अन्त्य गर्यो। तथापि उनको समाधिस्थल भने 2000 वर्षभन्दा बढी समयसम्म सुरक्षित रहेको छ। सन् 1987मा युनेस्कोले त्यस समाधिस्थल र टेराकोटा सिपाहीहरूलाई विश्व सांस्कृतिक सम्पदा सूचीमा समावेश गरेको थियो। श्रोता, नेपाल र चीनबीचको सम्बन्ध हजारौं वर्ष पुरानो सांस्कृतिक, धार्मिक तथा आर्थिक इतिहासमा आधारित छ। हिमाल पारीको छिमेकी राष्ट्र चीनसँग नेपालको सम्बन्ध विविध पक्षहरूमा फैलिएको छ, जसमध्ये शैक्षिक सम्बन्ध पनि एक महत्वपूर्ण पाटो हो। विश्वको सबैभन्दा ठूलो जनसंख्या भएको र द्रुत गतिमा प्रगतिशील पाइलाहरू चालिरहेको उत्तर छिमेकी चीनसँग शैक्षिक सहकार्य गर्नु नेपालका लागि ठूलो अवसर हो। विगत केही दशकदेखि नेपाल र चीन शैक्षिक सम्बन्ध निरन्तर रूपमा गहिरिँदै गएको छ। नेपाल चीनबीचको शैक्षिक सम्बन्धको सुरुवात बौद्ध धर्म मार्फत भएको मानिन्छ। प्राचीन कालमा तिब्बती बौद्ध भिक्षुहरू नेपाल आएर बौद्ध धर्म सिक्थे भने नेपालका लिच्छवी र मल्लकालीन कालखण्डमा पनि तिब्बत र चीनमा नेपाली कलाकार र पण्डितहरूले बौद्ध ग्रन्थहरू अनुवाद गर्ने काम गरेका थिए। यसरी नै सांस्कृतिक र धार्मिक आदान प्रदान मार्फत पनि शैक्षिक सम्बन्धको आधार तय भएको मानिन्छ। 20औं शताब्दीको उत्तरार्धतिर आएर नेपाल र चीनबीच शैक्षिक सहकार्यको औपचारिक स्वरूप देखिन थाल्यो। सन् 1955 अगस्त 1मा नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापनापछि दुवै मुलुकबीच विभिन्न क्षेत्रहरूमा समझदारी पत्रमा हस्ताक्षर भए।
जसमा शिक्षा क्षेत्र पनि एक प्रमुख पक्ष रह्यो। त्यसयता चीनले नेपाली विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराउन थालेको छ र नेपाली विश्वविद्यालयहरूले पनि चिनिया भाषा तथा संस्कृति सम्बन्धी अध्ययनलाई प्राथमिकता दिन थालेका छन्। हरेक वर्ष चिनिया सरकारले सयौं नेपाली विद्यार्थीहरूलाई उच्च शिक्षाका लागि छात्रवृत्ति प्रदान गर्दै आएको छ। चाइनिज गभर्नमेन्ट स्कलरसिप अन्तर्गत नेपाली विद्यार्थीहरू चिनिया विश्वविद्यालयहरूमा इन्जिनियरिङ, चिकित्सा, व्यवस्थापन, भाषा विज्ञान, कृषि, अन्तरिक्ष विज्ञान जस्ता विविध विषयहरूमा अध्ययन गरिरहेका छन्। यस्ता छात्रवृत्तिहरूमा नेपालका लागि विज्ञान र प्रविधिका क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्न अत्यन्तै लाभदायक साबित भएका छन्। नेपालमा चिनिया भाषा र संस्कृतिको प्रवर्धन गर्न कन्फ्युसियस इन्स्टिच्युटको स्थापनाले ठूलो भूमिका निर्वाह गरेको छ। त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयमा कन्फ्युसियस इन्स्टिच्युट स्थापना भएपछि नेपाली विद्यार्थीहरूलाई चिनिया भाषा सिक्न सहज अवसर प्राप्त भएको छ। यसको माध्यमबाट नेपाली युवाहरू चीनसँग नजिकिन थालेका छन् भने चिनिया भाषा र संस्कृति अध्ययनमा चासो पनि बढेको देखिन्छ। चिनिया अन्तर्राष्ट्रिय रेडियो सीआरआई नेपाली विभागका सक्रिय श्रोतालाई पनि चिनिया भाषा र संस्कृतिका बारेमा जानकारी दिँदै दुई देशबीचको सम्बन्धलाई जनस्तरसम्म अभिवृद्धि गर्ने उद्देश्यले सन् 2008 को अक्टोबर 31मा सीआरआई कन्फ्युसियस क्लास रुम सञ्चालनका लागि चीनको राजधानी बेइजिङमा चिनिया अन्तर्राष्ट्रिय रेडियो सीआरआई नेपाली विभागका प्रमुख चाङ युए र नेपाल चीन जनमैत्री परिषद विराटनगरका अध्यक्ष तथा सीआरआई श्रोता क्लबहरूको राष्ट्रिय परिषद नेपालका पूर्व उपाध्यक्ष लोकेन्द्र काफ्लेबीच एक सहमति पत्रमा हस्ताक्षर भएको थियो। हस्ताक्षर पश्चात सीआरआईका श्रोतालाई मात्र नभई नेपालका विभिन्न विद्यालय तथा कलेजहरूमा अध्ययनरत विद्यार्थीहरूलाई पनि चिनिया भाषा र संस्कृतिका बारेमा अध्यापन गराउने थालिएको छ। नेपाल र चीनबीच शैक्षिक भ्रमण र आदान प्रदानका कार्यक्रम पनि उल्लेखनीय रूपमा भएका छन्। नेपाली शिक्षक, प्राध्यापक, अनुसन्धानकर्ता तथा नीति निर्माताहरूलाई चीन भ्रमण गराई चीनको शैक्षिक संरचना, प्रविधि र पद्धति बुझाउने काम गरिएको छ। यसले नेपालको शिक्षालाई आधुनिकीकरण गर्न प्रेरणा मिलेको छ। यसैगरी चिनिया विद्यार्थी र प्राध्यापकहरू पनि नेपालमा आएर नेपालको हिमाली सभ्यता, संस्कृति, भूगोल र नेपाली समाजबारे अध्ययन अनुसन्धान गर्दै आएका छन्। सन् 1975 जुन 25मा स्थापना भएको चिनिया अन्तर्राष्ट्रिय रेडियो यतिबेला सीएमजी नेपाली सेवाले विगत 50 वर्षको लामो समयावधिमा नेपाली भाषामा निरन्तर कार्यक्रम सञ्चालन गरी आम नेपालीलाई नेपाल र चीन सम्बन्धी विविध जानकारी उपलब्ध गराउँदै आएको छ। सीएमजी नेपाली सेवाले नेपाली भाषा र साहित्यको श्रीवृद्धिमा पनि अहम भूमिका खेलेको मानिन्छ। यसरी नेपाल र चीन शैक्षिक सम्बन्ध उत्साहजनक रूपमा अगाडि बढिरहेको छ। यद्यपि केही चुनौतीहरू पनि अझै देखिएका छन्। भाषाको अवरोध, चिनिया पाठ्य पुस्तक र शिक्षण पद्धति बीचको भिन्नता, संस्कृतिको अन्तर तथा तालिम प्राप्त शिक्षकहरूको अभाव जस्ता समस्याहरू छन्। साथै चीनबाट फर्किएका नेपाली विद्यार्थीहरूलाई स्वदेशमा काम गर्ने उपयुक्त अवसर नपाउनु अर्को प्रमुख चुनौती हो। यद्यपि यी चुनौतीहरूलाई व्यवस्थापन गर्दै अगाडि बढ्न सकिने सम्भावना प्रचुर देखिएको छ। चीनको प्राविधिक दक्षता, अनुसन्धानमा लगानी र अन्तर्राष्ट्रिय शिक्षा रणनीतिमा नेपालले सहकार्य गर्न सके शैक्षिक प्रणाली सुधारमा ठूलो फड्को मार्न सकिन्छ। चीनले प्रस्ताव गरेको बीआरआई अन्तर्गत शैक्षिक सहकार्यका छुट्टै कार्यक्रमहरू पनि नेपालका लागि उपयोगी हुन सक्छन्। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।